नमस्कार, BMHD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। क्यान्सर जीवनकै अमूल्य अनुभव भएको मनिषा कोइरालाको भनाई। मिस टुरिज्म इन्टरनेसनलमा प्रतिस्पर्धा गर्दै नेपाली चेली। 1000 जुनीसम्ममा आइटम डान्स गर्दै दिपाश्री निरौला। नेपाल आइडल फिनालेको टिकट बिक्री सुरु, ई सेवा मार्फत पनि टिकट काट्न सकिने। दर्शकवृन्द, आज मोडल तथा कलाकार रञ्जिता गुरुङ तथा पुरानी गायिका देविका वन्दनाको जन्मदिन परेको छ। नेपाली कला र सङ्गीतका यी दुवै साधकलाई जन्मदिनको शुभकामना सहित मनोरञ्जन समाचार सुरु गरौँ। मनोरञ्जन समाचारको सुरुमा अभिनेत्री मनिषा कोइराला सम्बन्धी एक प्रसङ्ग।
नेपाली मूलकी बलिउड स्टार मनिषा कोइरालाको बायोग्राफी हिल्ड यही महिना सार्वजनिक हुने भएको छ। राजधानीमा यसै साता गरिएको साक्षात्कार कार्यक्रममा उनले आफूलाई पुस्तक लेख्न निकै सकस भएको बताएकी छन्। बायोग्राफी हिल्ड लेखनका क्रममा आफूले निकै कठिन भएको उनको अनुभव थियो। उनले भनेकी छिन्, भर्खर क्यान्सरबाट रिकभर भएको थिएँ। त्यो समयमा साना साना कुरालाई डिटेलमा सम्झनु पर्ने भएकाले मलाई निकै कठिन भयो। एउटा त्यस्तो समय पनि आयो, मबाट यो काम हुँदैन भनेर ड्रप आउट गर्ने कन्डिसनमा पुगेको थिएँ। उनले आफ्नो पुस्तकलाई पेनफुल एक्सपिरियन्सको संज्ञा दिँदै पुस्तकमा आफ्नो क्यान्सरको यात्रा समावेश भएको बताएकी छन्। कोइरालाले क्यान्सर लागेको क्षणलाई एक अमूल्य अनुभवका रूपमा लिएको पनि बताएकी छिन्। क्यान्सरपछि जीवनलाई हेर्ने दृष्टिकोण नै परिवर्तन भएको उनको भनाइ थियो। जीवनलाई पुनः प्रेम गर्न आत्मखोजका लागि आफ्ना लागि पाठ भएको उनले बताइन्। हिल्डमा क्यान्सर अगाडिको जीवन संघर्ष र उपलब्धिलाई समावेश नगरेको जानकारी दिँदै उनले भनिन्, सायद क्यान्सर भन्दा अगाडिको जीवन समेटिएको भए अहिले समेटिएको विषय लुज हुन्थ्यो भनेर नसमेटेको हुँ। क्यान्सर अगाडिको विषय पनि तयार छ, सायद केही वर्षपछि त्यो आउँछ, उनले भनेकी छिन्। हिल्डको नेपाली अनुवाद पनि आउने कोइरालाले जानकारी दिइन्। नेपाली अनुवाद गरिने पुस्तक बिक्रीबाट प्राप्त हुने रकम क्यान्सर पीडितलाई दिने भन्दै उनले अग्रिम 5 लाख रुपैयाँ पनि उपलब्ध गराएकी छन्। पाठेघरको क्यान्सर विरुद्ध मनिषाको संघर्ष समेटिएको पुस्तकको नेपाली संस्करण फाइन प्रिन्टले प्रकाशन गर्दैछ। भारतको पेन्गुइन ऱ्यान्डम हाउसले प्रकाशन गरेको हेल्ड नीलम कुमारले लेखेकी हुन्।
कुनै समय थियो क्यान्सर लाग्नु भनेको मर्नुहुन्थ्यो। अहिले पनि सामान्य परिवारका लागि क्यान्सर रोग सामान्य रूपमा आउँदैन। रोग एकातिर छ, आत्मबल पनि ठूलो कुरा हो बाँकी जीवन सहजताका लागि। नेपालमा जन्मिएर बलिउडमा सङ्घर्ष मात्रै होइन, स्टार नै बन्न सफल मनिषा कोइरालाले पनि रोगसँग बाँच्ने हिम्मत नहारेका कारण क्यान्सर पनि निर्मूल पार्न सफल भइन्। जीवनको त्यो कहाली लाग्दो क्षणलाई अक्षरमा उतारेकै उनको जीवन कथाले अरू थुप्रैलाई बाँच्ने प्रेरणा दिनेछ भन्ने हाम्रो विश्वास छ। मनोरञ्जन समाचारमा अब पालो मलेसियामा जारी मिस टुरिज्म इन्टरनेसनलको।
हाल मलेसियामा सञ्चालन भइरहेको मिस टुरिज्म इन्टरनेसनल 2018मा नेपालका तर्फबाट आस्था साखले प्रतिस्पर्धा गरिरहेकी छिन्। प्रतियोगितामा नेपाल लगायत विश्वका 46 देशका सुन्दरीहरू 21औं संस्करणको इन्टरनेसनल पर्यटन सुन्दरीको उपाधि दौडमा छन्। भक्तपुर चुनदेवी निवासी 23 वर्षीय आस्था यसअघि फिलिपिन्सको मनिलामा गएको सेप्टेम्बर 14 देखि अक्टोबर 4 सम्म सञ्चालन भएको 50औं संस्करणको मिस एसिया प्यासिफिक इन्टरनेसनल 2018मा नेपालका तर्फबाट सहभागी भएकी थिइन्। आस्था सन् 2012मा मिस टिन प्रतियोगिता सहभागी भएकी थिइन् भने उनी मिस नेपाल 2018 की पनि प्रतिस्पर्धी हुन्। उनले मिस नेपाल 2018मा मिस कन्फिडेन्टको अवार्ड जित्न सफल भएकी थिइन्। यस इन्स्टिच्युट अफ म्यानेजमेन्टबाट बीबीए अध्ययन पूरा गरेकी आस्था नेपाल पेन्ट्समा प्रबन्ध निर्देशकका रूपमा कार्यरत छिन्। मिस टुरिज्म इन्टरनेसनल 2018को फाइनल प्रतिस्पर्धा यही डिसेम्बर महिनाको 21 तारिकमा मलेसियाको बन्डार सनबे स्थित सनबे रिसोर्ट होटल एन्ड स्पाको ग्रान्ड बलरुममा सञ्चालन हुने भएको छ।
दर्शकबिन, पछिल्लो समय नेपाली सुन्दरीहरूको अन्तर्राष्ट्रिय सहभागिता बढ्दछ। मिस वर्ल्डमा गएर अहिलेसम्मकै ठूलो उपलब्धि हासिल गरेकी श्रृङ्खला खतिवडा हुन् अथवा मिस युनिभर्सको उत्कृष्ट 10 सम्मको यात्रा तय गरेकी मनिता देवकोटा हुन्। उनीहरूको चर्चा सेलाएकै छैन। मिस वर्ल्ड सहभागी मिस नेपाल 2018 की विजेता तथा न्यानो कपडा बोकेर मकवानपुरको चेपाङ बस्तीतर्फ लागिसकेकी छिन्। नेपाली चेलीहरूको समाजसेवामा सक्रियता पनि बढ्दै गएको छ। यही मेसोमा मिस टुरिज्म इन्टरनेसनलको उपाधि दौडमा रहेकी आस्थालाई सफलताको शुभकामना सहित मनोरञ्जन समाचारमा अब अर्को प्रसङ्ग।
चलचित्र क्षेत्रमा निकै लोकप्रिय तथा चर्चित नाम हो दिपाश्री निरौला। उनले नेपाली सिने उद्योगलाई 3वटा ब्लकबस्टर चलचित्र दिइसकेकी छिन्। रेडियो नेपालको माइक्रोफोन, टेलिभिजनको पर्दा, नेपाली चलचित्र हुँदै निर्देशनमा हात हालेकी अभिनेत्रीलाई अब आइटम नृत्यका साथमा देख्न पाइने भएको छ। उनले चलचित्र हजार जुनीसम्ममा आइटम नृत्य गरिरहेकी छिन्। कलाकारितामा आफ्नो यो उपस्थितिलाई दिपाले समयको माग भएको बताएकी छिन्। उनले भनेकी छिन्, भट्टीको साउनी हँसिली रसिली मान्छे पनि कुट्न सक्ने मै मात्र हो भनेर निर्देशक विकास राज आचार्यले भन्नुभयो। यसैले मैले पनि काम गरेँ। कलकल पिरतीको धारो आज नगद भोलि उधारो बोलको गीतमा उनले आइटम नृत्य गर्नेछिन्। दिपाश्रीले आफूलाई पहिलेदेखि नै नृत्य गर्न मन लाग्ने बताइन्, तर चलचित्र निर्देशनमा लागेपछि आफूले नृत्य गर्न नपाएको उनको भनाइ छ। दिपाश्रीले आफूलाई सुट हुने खालको गीत आएको खण्डमा काम गर्ने समेत बताएकी छिन्। चलचित्र क्षेत्र सबैको घर भएकाले पनि काम गर्नुपर्ने उनको भनाइ थियो। भिडियोलाई कविराज गहतराजले कोरियोग्राफी गरिरहेका छन् भने छायाङ्कन पुरुषोत्तम प्रधानको रहनेछ। आज नगद भोलि उधारो बोलको गीतमा बसन्त सापकोटाको शब्द तथा संगीत प्रहलाद तिमल्सिना, मिना निरौला र दिपाश्री निरौलाकै स्वर रहनेछ।
कलाकारितामा लामो समय गुजारेकी दिपाश्री निरौला पछिल्लो समयकी चल्तीकी निर्देशक हुन्। नेपाली सिनेमा उद्योगमा चलचित्रले खासै व्यापार गर्न नसकिरहेको अवस्थामा लगातार 3 हिट फिल्म दिएकी यी अभिनेत्रीलाई आइटम गर्लका रूपमा पनि दर्शकले के रुचाउलान् त? त्यो भने हजार जुनीसम्मको प्रदर्शन पछि नै लेखाजोखा होला। अहिलेलाई भने मनोरञ्जन समाचारमा गायिका तथा नेत्री कोमल ओलीको विवाहको प्रसङ्ग।
गायिका तथा नेकपा एमाले सांसद कोमल ओली फेरि एकपटक आफ्नो विवाहका कारण चर्चामा आएकी छिन्। सामाजिक सञ्जालहरूमा उनको विवाह नेकपाका अविवाहित नेता नारायण काजी श्रेष्ठसँग हुन लागेको भनेर भाइरल बनाइएपछि ओलीले आफ्नो मुख खोल्न बाध्य भएकी छिन्। केही सातादेखि चर्चामा रहेको उक्त विषयमा ओलीले गत साता नै एक टेलिभिजन अन्तर्वार्तामा नेता श्रेष्ठसँग आफ्नो विवाह हुने सम्भावनाको अन्त्य गरेकी छिन्। उनले उक्त अन्तर्वार्तामा श्रेष्ठसँग आफ्नो विवाह नहुने तर श्रेष्ठलाई आफूले आदरणीय नेता मानेको बताएकी छिन्। यद्यपि ओलीले भविष्यमा आफ्नो विवाह हुन सक्ने संकेत समेत दिएकी थिइन्। उनले आफ्नो विवाह हुँदै नहुने भनेर भन्न नसकिने बताएकी छन्।
लामो समय सञ्चार माध्यममा काम गरेर राजनीतिमा होमिएकी ओली निकै चर्चित छिन्। उनी बेला बेलामा गीत सङ्गीत त कहिले राजनीतिक कारणले चर्चामा आउने गरेकी छिन्। उनको विवाहलाई लिएर गसिप गरेको पनि यो पहिलो पटक भने होइन। हरेक वर्ष तीजमा विवाह र श्रीमानका कुरा गरेर गीत निकाल्ने ओलीको विवाह हुने सम्भावना जीवितै रहेको कुराले उनको असल श्रोता तथा दर्शकमा भने खुसीका साथ लिएका छन्। कोमल ओलीको यो प्रसङ्गसँगै मनोरञ्जन समाचारमा एउटा छोटो व्यावसायिक विश्रामको पालो।
नेपाल टेलिकमको एमपस प्रविधिको सजिलो रिचार्जबाट GSM prepaid, GSM postpaid, ADSL तथा ल्यान्डलाइनको बिल भुक्तानी गर्न सकिन्छ। एमपस प्रविधिबाट रिचार्ज तथा महसुल भुक्तानी गर्दा सहज र सरल हुने भएकोले आम ग्राहकहरूलाई एमपस प्रविधिबाट रिचार्ज गर्न अनुरोध गरिन्छ। एमपस प्रविधि पिनलेस सिस्टमको माध्यमबाट नेपाल टेलिकमको सेवाहरू रिचार्ज तथा महसुल भुक्तानी गर्न सकिने प्रविधि हो। एमपस प्रविधि मार्फत ग्राहकहरूले रिचार्ज कार्ड खरिद नगरी नेपाल टेलिकमबाट नियुक्त भएका रिटेलर, इन्टरनेट ब्याङ्किङ तथा कियोस्क मसिनबाट रिचार्ज तथा महसुल भुक्तानी गर्न सकिन्छ। एमपस मार्फत सिधै मोबाइलमा वा आफूले चाहेका नम्बरमा आफूले चाहेको रकम रिचार्ज गर्न सक्नुहुनेछ। यसरी रिचार्ज गर्दा भ्यालिडिटी पिरियड समेत बढ्छ। एमपस प्रविधिबाट नेपाल टेलिकमको सेवाहरू रिचार्ज तथा महसुल भुक्तानी गर्न नजिकको एमपस सेवाहरू उपलब्ध गराउने विक्रेता तथा खुद्रा विक्रेताहरूकोमा गई तपाईले रिचार्ज तथा महसुल भुक्तानी गर्न चाहेको मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर अथवा एडिएसएल नम्बर उपलब्ध गराई आफूले चाहेको रकम रिचार्ज गर्न सक्नुहुन्छ। तपाईले इन्टरनेट ब्याङ्किङद्वारा पनि यो सेवा मार्फत आफूले चाहेको रकम रिचार्ज तथा महसुल भुक्तानी गर्न सक्नुहुनेछ। यो सेवा विभिन्न कमर्सियल ब्याङ्कहरूको इन्टरनेट ब्याङ्किङ सेवामा समेत उपलब्ध छ। कियोस्क मसिन मार्फत पनि आफूले चाहेको रकम सजिलोसँग रिचार्ज वा भुक्तानी गर्न सक्नुहुनेछ। एमपस प्रविधिबाट रिचार्ज गर्दा जीएसएम प्रिपेडमा न्यूनतम रु 10 देखि रु 5000 सम्म र जीएसएम पोस्टपेड तथा ल्यान्डलाइनमा रु 100 देखि रु 5000 सम्मको बिल भुक्तानी गर्न सकिन्छ। थप जानकारीको लागि फोन नम्बर 5010743 मा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
हाम्रो मोबाइल एप फोपी गुगल प्ले स्टोरबाट डाउनलोड गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म फोपीमा किनेर हेर्न सक्नुहुनेछ।
यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BM HD television. हामी मनोरञ्जन समाचारको साथमा छौँ। विश्रामपछि मनोरञ्जन समाचारमा अब अहिले निकै चर्चा र प्रतीक्षामा रहेको नेपाल आइडल फिनालेको एउटा प्रसङ्ग।
Singing reality show Nepal Idol season 2 को टिकट बिक्री खुल्ला गरिएको छ। टिकट ई सेवा मार्फत लिन सकिने नेपाल आइडलले जनाएको छ। टिकट शुल्क 500, 1000, 1500 र 2000 रुपैयाँ तोकिएको छ। नेपाल आइडलको ग्रान्ड फिनाले यही पुस 6 गते ललितपुरको पुलचोक स्थित इन्जिनियरिङ कलेजको मैदानमा साँझ 5 बजे हुँदैछ। फिनालेमा 4 जना प्रतिस्पर्धीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। पोखराका विक्रम बराल, झापाका सुमित पाठक र अस्मिता अधिकारी तथा धनगढीका रवि ओड फिनालेमा पुगेका छन्। उनीहरूले गत हप्ता नै फिनालेका लागि प्राप्त हुने भोटका लागि आफ्नो प्रस्तुति दिइसकेका छन्। भोट गर्न शुक्रबार 6 गते साँझ 5 बजेसम्मका लागि भोटिङ लाइन खुल्ला गरिएको नेपाल आइडलले जनाएको छ। पहिलो नेपाल आइडल विजेता पोखराका बुद्ध लामा भएका थिए भने फर्स्ट रनर अप निशान भट्टराई र सेकेन्ड रनर अप प्रताप दास भएका थिए। गत वर्ष 3 जनालाई फिनालेमा पुर्याइएको थियो भने यो पटक 4 जनालाई फिनालेमा लगिएको छ। विक्रम र सुमित अडिसन राउन्डमा गोल्डेन माइक पाएका प्रतिस्पर्धी हुन्। गोल्डेन माइक पाएका अन्य 2 जना प्रतिस्पर्धी निलिमा थापा मगर र मिनराज पौडेल भने बाहिरिसकेका छन्। नेपाल आइडल सिजन 2 का विजेताले 22 लाख नगद, एउटा होन्डा WR-V car, एउटा गीती एल्बमको सम्झौता र वर्ल्ड टुर जित्नेछन्।
नेपाल आइडलको दोस्रो सिरिज अहिले निकै चर्चामा छ। पहिलो सिजनमा भन्दा प्रतिस्पर्धामा केही हेरफेर गरिएकाले पनि यो सिजन अझै लोकप्रिय बनेको छ। नेपाल आइडल सिजन 2 को उपाधि दौडमा रहेका चारैजना प्रतिस्पर्धीलाई सफलताको शुभकामना। अब भने मनोरञ्जन समाचारमा चलचित्र अनागतको टिजर सम्बन्धी एक प्रसङ्ग।
चलचित्र अनागतको टिजर सार्वजनिक गरिएको छ। टिजर सार्वजनिक गर्दै चलचित्र युनिटले प्रदर्शन मिति समेत घोषणा गरेको छ। माघ 11बाट अल नेपाल प्रदर्शनको तयारीमा रहेको चलचित्रको टिजरमा श्रीमान श्रीमती बीच घर व्यवहारमा उब्जिने समस्यालाई देखाइएको छ। यो चलचित्र सान्तेन भुटियाले निर्देशन गरेका हुन्। सस्पेन्स थ्रिलर जनरामा निर्माण भएको चलचित्रमा अर्पण थापा, प्रियंका कार्की, प्रवीण खतिवड़ा र रोशिन सुवेदीले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। चलचित्र माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग पिक्चर्सको ब्यानरमा निर्माण गरिएको हो। चलचित्रमा समीर उपाध्याय, चन्द्रकुमार झा, स्वर्गीय निलु डोल्मा शेर्पा र निर्देशक भुटिया स्वयं निर्माता रहेका छन्। चलचित्र सिसन बानियाले खिचेका हुन् भने चन्द्रकुमार झाको कथालाई प्रवचन श्रेष्ठ र साप्तेम भुटियाले पटकथाको रूपमा ढालेका छन्।
माघ 11बाट प्रदर्शनको तयारीमा रहेको अनागत टिजरमा देखिए झैँ समस्यामा नझेलियोस्। सफल व्यापारको शुभकामना अनागत टिमलाई। मनोरञ्जन समाचारमा अब सामाजिक सञ्जालमा तथा मिडियामा निकै चर्चामा आएकी रबिना बादीको नयाँ गीतको प्रसङ्ग।
पछिल्लो समय चर्चामा रहेकी रबिना बादी आफ्नो मन बुझाउन गीत संगीतमा लागेकी छिन्। उनका एकपछि अर्का गीत सार्वजनिक हुनुले पनि यही संकेत गर्छ। पछिल्लो समय उनी पुनः एकपटक नयाँ गीतका साथमा बजारमा आएकी छिन्। पछिल्लो पटक सार्वजनिक भएको उनको गीत भूल हो। करिब 1.5 वर्ष पहिले बर्दिया बाँसगढी एक बलेवा बेतिनीका श्यामलाल ओलीसँग प्रेम विवाह गरेकी रबिना बादीलाई उनका श्रीमान श्यामलाल ओलीले धोका दिएपछि काठमाडौँमा न्याय खोज्दै आएकी थिइन्। त्यस यता उनले केही गीतमा आवाज दिइसकेकी छिन्। हालै राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गरी सार्वजनिक गरिएको उनको गीत राज कार्कीले लेखेका हुन्। सार्वजनिक गीतमा केशव सापकोटाले संगीत भरेका छन्। सार्वजनिक गीतको म्युजिक भिडियोमा रबिना बादी, प्रदीप रसाइली र विपना भण्डारीले अभिनय गरेका छन्।
1.5 वर्षअघि काखी बच्चा च्यापेर न्याय माग्दै राजधानी छिरेकी रबिनाले आफूले खोजे झैँ न्याय पाइन् या पाएकी छैनन् जीवनमा त्यो थाहा छैन, तर गीत मार्फत मनको पीडा पोख्ने उनको काम भने निरन्तर जारी छ। रबिना बादीले न्याय माग्दै गाउँ छोडेर हिँड्न नपरोस्, यसका लागि तपाईँ हामी आफ्नो तर्फबाट सक्दो कदम चालौँ।
अहिलेलाई भने रविनाको भुल लोकप्रिय बनोस्, रविनालाई शुभकामना सहित लागौं अर्को प्रसङ्गतर्फ।
बुद्ध शान्ति फाउन्डेसन ललितपुरद्वारा हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ राजनीतिज्ञ, साहित्यकार तथा समाजसेवी कमलराज रेग्मीका तीन कृतिहरू सार्वजनिक गरिएका छन्। कमलराज रेग्मीका कविताहरू, संस्मरणका छालहरू तथा सदाबहार कमलको सुवास कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर अभि सुवेदीले विमोचन गरेका थिए। यी तिनै कृतिहरूको सम्पादन तथा प्रकाशन फाउन्डेसनकी अध्यक्ष सन्ध्या रेग्मीले गरेकी हुन्। कार्यक्रममा यस वर्षको बुद्ध शान्ति कमलराज रेग्मी साहित्य तथा समाजसेवा पुरस्कार 2075 अखिल नेपाल भिक्षु महासंघका महासचिव भिक्षु कौण्डन्य महास्थविरलाई प्रदान गरियो। प्राध्यापक डाक्टर अभि सुवेदीले नगद राशि 50,000 सहितको उक्त पुरस्कार एवं सम्मान पत्र भिक्षुलाई प्रदान गरेका थिए। त्यस्तै यस वर्षको बुद्ध शान्ति विमला रेग्मी समाजसेवा पुरस्कार 50,000 नगद राशि सहित नेपाल स्पाइनल वर्ल्ड इन्जुरी खेलकुद संघका मेरुदण्डघात भएका 5 जना संघर्षशील प्रतिभाशाली खेलाडीहरूलाई प्रदान गरिएको थियो। पाँचै खेलाडी हिमाल अर्याल, ऋषिराम ढकाल, अमृता गेवाली, लाली डोल्मा शेर्पा तथा एमी झाँक्री मगरलाई जनही नगद राशि 10,000 सहित सम्मान पत्र प्रदान गरिएको थियो। फाउन्डेसनले हरेक वर्ष साहित्य, शिक्षा, समाजसेवामा योगदान पुर्याउँदै अनुकरणीय कार्य गर्ने सृजनशील व्यक्तिहरूलाई यो पुरस्कार प्रदान गर्दै आएको छ। पुरस्कारहरू बुद्ध शान्ति फाउन्डेसनकी संस्थापक अध्यक्ष सन्ध्या रेग्मीले स्थापना गरेकी हुन्।
मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। क्यान्सर जीवनकै अमूल्य अनुभव भएको मनिषा कोइरालाको भनाई। मिस टुरिज्म इन्टरनेसनलमा प्रतिस्पर्धा गर्दै नेपाली चेली। 1000 जुनीसम्ममा आइटम डान्स गर्दै दिपाश्री निरौला। नेपाल आइडल फिनालेको टिकट बिक्री सुरु। ई सेवा मार्फत पनि टिकट काट्न सकिने। हस्त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी बिदा हुन्छु। BMHD television हेर्दै गर्नुहोला। नमस्कार।